नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ स्टार स्पोर्टले चाहिँ आफ्नो क्यामेरा सेटअपको कामलाई अघि बढाइसकेको छ। यहाँ तपाईँहरूले यो देखिरहेको दृश्य हाम्रो टियु क्रिकेट मैदानमा भोलिबाट गेम सुरु हुनेछ भने आज यहाँ क्यामेरा सेटअपको काम यसरी सुरु भइरहेको छ। यसरी यो क्यामेरा सेटअपको काम सुरु गरिरहेको छ। दुईटै एरियाबाट हामीले यताबाट पनि देख्न सक्छौँ भने यसको ठ्याक्कै स्टेटमा पनि रहेको छ। त्यहाँ पनि क्यामेरा सेटअपको काम सुरु भइरहेको छ भने मैदानको वरिपरि सजावटको काम सँगसँगै पूर्व तयारी, बोर्डहरू राख्ने, ब्यानरहरू राख्ने काम पनि निरन्तर चलिरहेको देख्न सक्छौँ। साउन्ड बक्सहरू पनि ग्राउन्डको बाउन्ड्री बाहिर तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यही क्यामेराहरूबाट हामी एनपिएल सिजन 2 को गेम हेर्न सक्नेछौँ। एकदम झिलिमिली देखिन थालिसकेको छ अहिले टियु क्रिकेट मैदानको दृश्य। यहाँ ओनर लन्च, यता क्यान, यता हाम्रो डिजिटल बोर्ड। धेरै साथीहरूले बोर्डको बारेमा नै सोधिराख्नु भएको थियो। यो बोर्ड पहिला नै थियो, अहिले पनि छ। दर्शकबिन यो हाम्रो गेम सुरु हुनुभन्दा एक दिन अगाडि देखिएको यो टियु क्रिकेट मैदान भने अहिले यतातिर यो कुर्सीहरू सरसफाइको काम साथसाथै मैदानतिर पनि पुरै सरसफाइको काम, पिचको काम यतातिर देख्न सक्नुहुन्छ। एकदमै ठुलो जनसङ्ख्या परिचालन छ। यतातिर यो होर्डिङ बोर्ड लाउने, सरसफाइ गर्ने, प्लास्टिक निकाल्नेदेखि लिएर टोयलेट बनाउने र काठहरू निकाल्ने टिम यतातिर देख्न सक्नुहुन्छ भने अब भोलिदेखि गेम सुरु छ। आज पनि कामको एकदमै चटारो देखिन्छ टियु क्रिकेट मैदानभित्र र बाहिर ठुलो जनशक्ति परिचालन छ। आज पनि टोयलेट बनाउने काम पनि अझै कम्प्लिट हुन सकेको छैन। आज कम्प्लिट हुनेछ भने ब्यानर लगाउने काम पनि आज चलिरहेको यहाँ तपाईँहरूले यो देख्न सक्नुहुन्छ। ब्यानर टिम मैदान चाहिँ कम्प्लिट भइसकेको छ, सम्पूर्ण मैदानको कार्य कम्प्लिट छ। यो भित्र चाहिँ बिचमा चाहिँ यो पिचमा रोलर लगाउने काम चलिरहेको छ भने जुन हाम्रो स्टार स्पोर्ट छ, स्टार स्पोर्टले पनि आफ्नो कामलाई निरन्तरता दिइसकेको छ। बिहानैदेखि क्यामेराहरू सेटअप गर्ने काम अघि बढिसकेको छ र साथै जुन हाम्रो यो स्टोजोन हो, स्टोजोनतिर पनि कुर्सी राख्ने काम र यो प्लास्टिक निकालेको भागमा माथि जुन हाम्रो अलिकति धुलो बसेको छ त्यसमा चाहिँ क्यानले पुछपाछ गर्ने कामलाई अगाडि बढाइसकेको छ आजबाट। टाइगर कतिवटा छ यो?
चारवटा।
टोटल चारवटा है।
मलाई यो क्यानले लिएको जस्तो लागिरहेको छ कि त्यही भएर। अरूको त उनीहरूले आफै लिएर आउँछ नि त।
दर्शकबिन यहाँ जुन हाम्रो पिच छ, अब घाम लागेसँगै पिच माथिको यो तिरपाल निकाल्ने काम पनि सुरु भइसकेको छ भने अब यसमा रोलर लगाइनेछ र पानी राखिनेछ। अहिले चाहिँ यसमा पिचमा चाहिँ रोलर लगाउने, पानी राख्ने, कर्टन लाउने, त्यो माथि प्लास्टिकले कभर गर्ने काम निरन्तर चलिरहेको छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ यसरी कुर्सीहरूमा बोर्डहरू पनि लाउने काम सुरु भइसकेको छ भने यतातिर अब यो सरसफाइको काम पनि अगाडि बढिसकेको छ। कुर्सीतिर प्लास्टिक निकाल्ने कामदेखि लिएर अन्य काम चाहिँ आज निकै नै भइरहेको देख्न सकिन्छ भने भोलिदेखि अब गेम नै भइहाल्यो। नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकबिन टियु क्रिकेट मैदानको रेगुलर अपडेटमा। अब भोलिदेखि हाम्रो गेम हुनेछ भने यहाँ आज काम चाहिँ भ्याइ नभ्याइ छ र स्टार स्पोर्टले आफ्नो टिमलाई अगाडि बढाइसकेको छ। यहाँ क्यामेराहरू सेटअपको काम सुरु भइसकेको छ, जुन हाम्रो लाइभ देखिनेछ यहाँ माथिबाट तपाईँहरूले यो देख्न सक्नुहुन्छ साथीहरू। जुन यो बनाएको यो ट्रस हो, यो ट्रसमाथि चाहिँ प्लाईहरू राखिएको थियो भने त्यो माथि चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ क्यामेराहरू गइसकेको छ, स्टार स्पोर्टको टिम गइसकेको छ भने यो दुईटै साइडमा यतापट्टि र उतापट्टि गरेर दुईटै भागमा चाहिँ यो टिम अगाडि बढिसकेको छ। अब भोलि मजाले हामी गेमको मजा लिनेछौँ। सम्पूर्ण साथीहरू हामी भोलिको पर्खाइमा छौँ भने अब एक दिन अगाडि देखिएको यो टियु क्रिकेट मैदानको दृश्य हो। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ क्यामेरा सेटअपको काम अघि बढिसकेको छ। स्टार स्पोर्टको टिम हिजो चाहिँ यसमा सम्पूर्ण सामानहरू हिजो ओसारिसकेको थियो भने आज बिहानैदेखि क्यामेराहरू निकाल्ने काम सुरु भइसकेको छ। यहाँ एकदमै ठुलो जनशक्ति परिचालन गरिएको छ र आज सम्पूर्ण कामहरू भ्याउनु पर्नेछ। त्यसको लागि हुडिङ बोर्डतिर, कुर्सीतिर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, निकै ठुलो सङ्ख्यामा परिचालन भएको छ शक्तिहरू। एनपिएल भन्दा एक दिन अगाडि देखिएको यो टियु क्रिकेट मैदानको दृश्य दर्शकबिन साथीहरू यहाँ देख्न सक्नुहुन्छ। बजाज पल्सरको पनि यहाँ जुन हाम्रो यो विज्ञापनको यो बोर्ड लगाउने काम चलिरहेको छ। यसमा फ्रेम चाहिँ अघि कम्प्लिट भइसकेको थियो पनि अहिले त्यहाँ अब लाउने काम सुरु भइरहेको छ। र यतातिर पनि अर्को यस्तै अब विज्ञापन बोर्ड, एडभर्टाइजमेन्ट बोर्ड लाउनुको लागि फ्रेम बनाइरहेको छ भने अब त्यो सकिन्छ सकिँदैन थाहा छैन। तर यहाँ उतापट्टि सिद्धार्थ ब्याङ्कको देख्न सक्नुहुन्छ भने यतातिर चाहिँ बजाज पल्सरको लाउने काम सुरु भइसकेको छ। अब काम अझै पनि निकै नै बाँकी देख्न सकिन्छ भने धेरै ठाउँमा चाहिँ कामहरू कम्प्लिट पनि भइसकेको छ, धेरै ठाउँमा कम्प्लिट हुने क्रम चलिरहेको छ। अहिले पछिल्लो चरणमा निकै नै यहाँ जनशक्ति पनि खटाएको देख्न सक्छौँ हामी। काम पनि निरन्तर चलिरहेको छ। यो साइडतिर पनि यतातिर स्टेज बनाउने र यतातिर पनि एउटा फ्रेम चाहिँ रेडी भइसकेको छ र उतातिर अर्को फ्रेम रेडी भइसकेको छ। र त्यो बिचमा जुन अहिले हाम्रो बजाज पल्सरको त्यहाँ ब्यानर लाग्दैछ त्यसको साइडमा चाहिँ अर्को फ्रेम बनाउने काम चलिरहेको छ। जुन हाम्रो यो प्यारापिट छ, यो प्यारापिटको साइडतिर यसरी बोर्डहरू राख्नको लागि बिहानैदेखि अर्को टिम खटिसकेको छ। जुन यतातिर लगाएको छ यसरी नै उता यो बिचको भागहरूमा लगाउनुको लागि पनि यो बोर्डहरू लैजाने क्रम चलिरहेको छ र यो बोर्डहरू अब राखिनेछ त्यो साइडमा पनि। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यसरी सम्पूर्ण प्यारापिटको ब्लकको साइडतिर चाहिँ यसरी हाम्रो सम्पूर्ण यो भागमा यो बोर्डहरू राखिनेछ। त्यसको लागि आज पनि निरन्तर काम चलिरहेको छ। मैदानतिर पनि देख्न सक्नुहुन्छ पिचमा निरन्तर रोलर लगाउने काम चलिरहेको छ। अहिले पिचलाई एकदमै ध्यान दिएको देख्न सकिन्छ 2-4 दिन यतादेखि र अब भोलिदेखि त यो पिचमा गेम हुने नै भयो। त्यसको लागि सम्पूर्ण यो ग्राउन्ड टिम पनि पिचमा देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ बजाजको ब्यानर लगाइसकेपछि यसलाई फिटिङ गर्ने काम भइरहेको छ। यो सम्पूर्ण फ्रेमहरूमा चाहिँ यसरी यो बोर्डहरू लाग्नेछ।
जलेको पनि केही पनि होइन, केपी ओली फेरि आउँछन् जस्तो लाग्छ मलाई, आउँछन्। मैले हिजोको माहौल देखेँ सारा।
हिजोको माहौलहरू देशव्यापी एमाले नतातेर हो, वाक्क भएर हो।
म।
दर्शकबिन यता देख्न सक्नुहुन्छ जुन हाम्रो इस्ट जोन छ, यतातिर चाहिँ सजावटको काम पनि लगभग अब सकिसकेको छ। जुन माथि यो हाम्रो तीनवटा जोन छुट्याएको छ, रेड बुल, एनसिएल र सिद्धार्थ जोन। यसमा पनि अब संरचनाहरू कम्प्लिट भएसँगै कुर्सी राख्नुको लागि कुर्सी राख्ने काम सुरु भइसकेको छ भने यसको साइडपट्टि पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ राम्रोसँग यहाँ फेस्टिभल अफ हिमालयन्स अब एनपिएल जस्ता गौरव, हाम्रो गौरव जस्ता यहाँ पोस्टरहरू लगाएर ब्यानरहरू लगाएर एकदमै आकर्षक देखिन थालिसकेको छ। यो इस्ट जोन पछाडिबाट देखिएको यो दृश्य हो। यता फ्लोर लाइटतिर चाहिँ सम्पूर्ण काम कम्प्लिट भएसँगै अहिले टेस्टिङको काम चाहिँ निरन्तर चलिरहेको देख्न सकिन्छ भने साथीहरू सम्पूर्ण हाइमास्ट पोलमा चाहिँ यसरी पूर्व तयारी कम्प्लिट भइसकेको छ। भोलिदेखि अब मजाले हामी यो फ्लोर लाइटमा गेम हेर्न पाउनेछौँ। त्यसको लागि फ्लोर लाइट टिम अहिले पनि फिल्डमै देख्न सकिन्छ भने गेमभरि चाहिँ प्राविधिक टिमहरू चाहिँ फिल्डमै रहनेछन् यो फ्लोर लाइटको टिमहरू। यसरी यो सम्पूर्ण केबलहरू चाहिँ यसरी मिलाइसकेको छ भने अब यसमा चाहिँ बाहिरबाट एउटा घेरबारको काम पनि गरिनेछ, तर त्यो अहिले नभएर अब पछि मात्र हुनेछ। अहिले अब गेम सुरु भइसकेको भएर अब भोलिदेखि गेम हुनेछ र यो सम्पूर्ण पछिल्लो काम चाहिँ अब गेम सकिएपछि फिनिसिङको काम हुनेछ जुन यो बाँकी रहेको भाग। दर्शकबिन यहाँ एउटा जुन हाम्रो एफ ब्लक छ, एफ ब्लकको बाहिरपट्टि हट एन्ड स्पाइसी नुडल्सले पनि आफ्नो यहाँ काउन्टर राखिसकेको छ। साथै यतातिर यो जुन हाम्रो यो स्टेज बनिरहेको छ, स्टेज पनि अन्तिम चरणमा पुगाइसकेको छ र हुडिङ बोर्डहरूको लागि फ्रेम बनाउने काम पनि निरन्तर आज पनि चलिरहेको छ र यो आजसम्ममा यो फ्रेमहरू बनाइसकेर यसमा अब बोर्डहरू पनि विज्ञापन बोर्डहरू पनि लगाइसक्नुपर्नेछ। त्यसको लागि यहाँ टिम बिहानैदेखि आज खटिसकेको छ भने यहाँ पनि जुन हाम्रो संरचना छ यो संरचना पनि बनाउने काम चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ हाम्रो स्टेज बनाउने काम निरन्तर भइरहेको छ, अब अन्तिम चरणमा पुगाइसकेको छ र साथसाथै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जुन हाम्रो उतापट्टि चाहिँ फ्रेम बनाउने काम पनि निरन्तर चलिरहेको देख्न सक्नुहुन्छ। फ्रेम अन्तिम चरणमा पुगाएको छ भने अब यो काम आज सम्पूर्ण काम कम्प्लिट गरिसक्नुपर्ने हुन्छ। भोलिबाट त गेम सुरु भइ नै हाल्यो। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो यो मेन गेट छ, यो मेन गेटको यतातिर यो स्पेसमा अब पार्किङको लागि स्पेस बनाएको छ भने यतातिर निकै नै धुलो र माटो भएको कारणले पनि यहाँ डोजरले अहिले चाहिँ जेसिबीले यसरी यो माटोहरू एक जम्मा गर्ने काम गरिरहेको छ, सोर्ने काम गरिरहेको छ भने यसपालि अब एनपिएल सिजन 2 मा अलि धुलो नै देखिनेछ। यो भाग जुन हाम्रो प्लेयरहरू इन्ट्री गराइनेछ, मेन भिआइपीहरू यतातिरबाट क्यानको पदाधिकारीहरू जस्ता मेन गेस्टहरू यतातिरबाट इन्ट्री गराइनेछ भने त्यसको लागि यतातिर चाहिँ सम्पूर्ण काम तयार गरिसकेको छ। साथै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो जुन यो जेनेरेटर छ, जेनेरेटरहरू पनि यहाँ सब यो कम्प्लिट भइसकेको छ। परीक्षणदेखि लिएर यसमा सम्पूर्ण प्रक्रियाहरू कम्प्लिट भइसकेको छ भने टेस्टिङ पनि सफल भइसकेसँगै अब भोलिको एनपिएलमा हुने जुन फ्लोर लाइटमा हुने गेमहरू छ, यही जेनेरेटरको पावर सप्लाईबाट छवटै हाइमास्ट पोलमा हामी मजाले गेम देख्न र हेर्न सक्नेछौँ। दर्शकबिन यसरी यतातिर यो लन्चको लागि, ब्रेकफास्ट लन्चको लागि यतातिर छुट्याएको छ। जुन हाम्रो स्टार स्पोर्ट छ त्यतातिरको लागि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यता बनाएको छ। यो टेन्टभित्र चाहिँ स्टार स्पोर्टको टिम बस्नेछ भने उहाँहरूको लागि यहाँ साइडमा यो लन्च ब्रेकफास्टको व्यवस्था यता गरेको छ। र यता हाम्रो यो पहिलाकै जोनमा टोयलेट भयो चाहिँ। दर्शकबिन, जुन हाम्रो यो दुइटै साइडतिर यता तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ ब्यानर लगाएको छ, यहाँ बोर्डहरू आठवटै टिमको यहाँ तपाईँहरूले लोगोहरू पनि देख्न सक्नुहुन्छ भने यहाँबाट चाहिँ हाम्रो इन्ट्री गराइनेछ। त्यसको लागि यहाँ यता र यतापट्टि दुइटै भागमा यसरी यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यसरी यहाँ दुइटै भागमा चाहिँ आठवटै टिमको ब्यानर लोगोसहित।
आज छुट्टै प्रोग्राम हुनुपर्ने यता
मन्त्री आउँछ रे दाजु,
आज
त्यही सुनेको थिएँ।
आउने होला सायद त्यो ट्रफीहरू।
दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ यो जुन हाम्रो मिडिया जोन छुट्याएको छ त्यसको साइडतिर चाहिँ यतातिर पनि टेन्ट रोकेर चाहिँ यतातिर पनि कुर्सी लगाउने काम सुरु भइसकेको छ। केही कुर्सीहरू यहाँ आइपुगेको छ भने यताको यो जुन हाम्रो यो टेन्ट रोकेको छ यो भागमा पनि कुर्सीहरू जडान गरिनेछ। यतातिर हिजोदेखि नै निकै नै ठुलो जनशक्ति परिचालन भएसँगै काम पनि एकदमै तीव्र गतिमा गइरहेको देख्न सकिन्छ र भोलिदेखि त अब गेम नै भइहाल्यो। दर्शकबिन, यसरी यहाँ देख्न सक्नुहुन्छ यो गेट बनाउने काम, गेट राख्ने काम पनि निरन्तर चलिरहेको छ। साइडमा हाम्रो जुन बाउन्ड्री लाइन छ, बाउन्ड्री लाइन पनि अब कम्प्लिट भइसकेको छ, यो हिजो नै लगाइसकेको छ बाउन्ड्री लाइन भने। त्यसको साइडतिर हामीले साउन्ड बक्सहरू पनि देख्न सक्छौँ। यो मैदानको छेउछेउतिर साउन्ड बक्सहरू पनि राखिसकेको छ र माथि ब्यानर लाउने काम पनि चलिरहेको छ। जुन हाम्रो यो अहिले सिद्धार्थ ब्याङ्कको देख्न सक्नुहुन्छ, त्यसको साइडतिर फ्रेमहरू तयार पारिसकेको छ भने त्यो सँगसँगै सम्पूर्ण कामहरू आज कम्प्लिट गर्नुपर्ने हुन्छ र भोलिदेखि त अब गेम नै सुरु भइहाल्यो।
जे जे भन्यो त्यो मानिदिनु पऱ्यो के न, उनीहरूले भने नमानौँ भने त्यो छैन।
अब क्यानमा गइसक्यो, त्यसो भए क्यानमा उठाउने
यता मैदानतिर रोलर लगाउने काम निरन्तर चलिरहेको छ भने आज पिच चेकअपको लागि पनि, चेकिङको लागि पनि रेफ्रीहरू आउने कुरा छ भने साथीहरू यहाँ
अरू ठिकै आयो भने अब भोलिबाट खेलै सुरु हुने हो।
भोलि उद्घाटन गर्छ।
यता जुन हाम्रो यो टोयलेट छ, टोयलेट पनि बन्ने क्रम चलिरहेको छ। यहाँ तपाईँहरूलाई एकचोटि देखाउन चाहन्छु। टोयलेट चाहिँ यस्तो बनाइसकेको छ, यसमा अब ढोका लगाउनु बाँकी छ। यहाँ धाराहरू पनि राखिसकेको छ। यतातिर यो लङ भयो भने उतापट्टि यो साइडबाट चाहिँ सर्टको लागि यसरी बनाएको छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यतातिर धारा पनि लगाएको देख्न सक्नुहुन्छ तपाईँहरूले। र साइडमा अब यो ढोका पनि आइसकेको छ र ढोका पनि आज लगाइनेछ, कम्प्लिट गराइनेछ। यहाँ काठको टिम पनि काठ लैजाने काम पनि निरन्तर चलिरहेको छ आज पनि। बाहिरी कामहरू अझै पनि धेरै नै बाँकी छ, धेरै भइरहेको पनि छ भने भित्री काम चाहिँ लगभग कम्प्लिट गरिसकेको छ। अहिले क्यानको काम चाहिँ अलिकति बाँकी देखिन्छ भने अन्य काम चाहिँ लगभग भ्याइसकेको छ र आज बेलुकासम्ममा रातिसम्ममा सम्पूर्ण कामहरू कम्प्लिट गर्नुपर्ने हुन्छ। भोलिदेखि अब गेम नै भइहाल्यो। एउटा टोयलेट चाहिँ यतातिर बनिरहेको छ। यहाँ अब पाइप पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, पाइप लाउने काम भइरहेको छ, ट्याङ्की राख्ने काम यहाँ चलिरहेको छ। टोयलेट कम्प्लिट भइसकेको छ यो साइडतिर र उतातिर केएफसीको काउन्टरहरू देख्न सकिन्छ।